को जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ कार्यक्रममा यहाँलाई स्वागत छ। म वैद्यनाथ यादव। दर्शकवृन्द, अबको केही दिनपछि निर्वाचन हुन गइरहेको छ। जति जति फागुन 21 नजिकै छ, उम्मेदवार मात्र होइन आम मतदाताको चासो त्यत्तिकै रूपमा अगाडि बढेको देखिन्छ र देश अहिले चुनावी मैदानमा होमिएका छन् भने उम्मेदवार र आम मतदाता बीच प्रश्नको चर्काचर्की हुने गरेको हामीले पाएका छौँ। दर्शकवृन्द, सप्तरीको क्षेत्र नम्बर 1 देखि 4 सम्म यति बेला चुनावी माहौल तातिएको छ, सरगर्मी बढेको छ। म सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2, जहाँ राष्ट्र अन्तर्राष्ट्रिय समुदायको नजर केन्द्रित छ, जहाँ 1,09,522 मतदाता रहेको छ, 68वटा मतदान स्थल रहेका छन् भने 130 भन्दा बढी मतदान केन्द्र रहेको सप्तरी 2 मा जसपा नेपालका वरिष्ठ नेता तथा उम्मेदवार उमेश कुमार यादव चुनावी प्रतिस्पर्धामा छन्। उहाँ सँगसँगै नयाँ र पुराना दल पनि चुनावी स्पर्धामा जोडिएका छन् र यो क्षेत्रमा घर दैलो गरिरहँदा म सप्तरीको क्षेत्र नम्बर 2 को यो तिलाठी कोइराली गाउँपालिका वडा नम्बर 5 को यो कुसामा छु, जहाँ एकजना हामीसँग वृद्ध मतदाता हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। उहाँ के यो ठाउँको समस्या के रहेको छ? बाबा अपने यी बता दिय, अहाँ एबी न्यूज टेलिभिजन के प्रत्यक्ष प्रसारण छी, अपने के शुभ नाम की भेलै?
हमर नाम नन्दी कंग भेल।
नन्दी जी, अहाँके एहि ठाउँ के वर्षो वर्ष समस्या की छै से कनि हमरा बता दिअ न, हमर दर्शक आम देशवासी के अपने।
समस्या इएह छै सर जे मने कहैके मतलब सब बात हम कहिए देलियै जे मने कहैके मतलब से नेता सब आबै छै, मने नीक बोली वचन बोलै छै, जीत लै छै, आ जीतै छै तऽ घुरि कऽ एको दाइ नहि आबै छै। तऽ हँ केना भेल नहि भेल, जे केना करऽ पड़तै नहि करऽ पड़तै, कोन विकास करऽ पड़तै कोन विकास नहि करऽ पड़तै, एको दाइ घुरि कऽ नहि आबै छै। जहिना एहिठामसँ जीत कऽ जाइ छै तहिना गेले रहै छै। तऽ इएह बात अपना सबके कहलियै सर जे अपना सबके एलियै ठीक छै, अपना जुटल नहि रहियै, जुटल एलियै ठीक छै, हमरा सबके जे सहयोग करऽ पड़तै करै लए तैयार छियै, लेकिन अपना सब हमरा सबके कोनो भाँजसँ विकास करि दिअ। जे हमरा सबके नाप पार होइत रहियै या नाप पार नहि छै, एकटा झलंगा पुल छै, कहुना कऽ जाइ छी आबै छी, जत बचल यऽ।
तर बाबा एहि क्षेत्र से एहिसँ पहिने जनमत पार्टी के राष्ट्रीय अध्यक्ष भी जीतल गेल छै, सीके रथ, ओकरा नहि कहलियै अपना सब पुल बना देला?
हँ हँ, सबके कहलियै, बहुतके कहलियै, सीके रथके कहलियै, जते नेता जीत के गेलै, जते नेता जीत के सर गेल ने एहिठामसँ, टोटल नेता कहलियै हमरा के पैसा हमरा के विकास करू, तहिना जाइ छै एहिठामसँ गेलै तऽ घुरि के एको दाइ नहि आब।
मुख्यमंत्री एहि क्षेत्र के एहि गाउँपालिका के मुख्यमंत्री भेल।
एहने एक दा बाजा लए कऽ आयत, एना एना दू चोट देत, ओतऽ क्रिया खायत ओतऽ क्रिया खायत, तऽ क्रियाके कोनो वैल्यू आ तब जे जायत तऽ घुरि के एको दाइ नहि आयत, एको दाइ नहि।
समय के लेल बहुत बहुत धन्यवाद।
हँ।
ग्रीष्मा जी उहाँ हुनुहुन्थ्यो यहाँका एकजना स्थानीय बासिन्दा मतदाता, जसले आफ्नो पीडा आफ्नो गुनासो नेताप्रति राखेको थियो। म यसै सन्दर्भमा यही क्षेत्रका उम्मेदवार जो पूर्व सिँचाइ मन्त्री भइसकेका छन् र अहिले हाल चाहिँ उहाँ जसपा नेपालबाट उम्मेदवारी दिनुभएको छ, म यहाँलाई एबी न्युज खबरमा स्वागत गर्दछु।
धन्यवाद।
उमेशजी, तपाईँ यो क्षेत्रको उम्मेदवार जनतामा आउनुभएको छ, मत माग्न घर दैलो गरिराख्नु भएको छ, यो कुसाय पुग्नु भएको छ, अब चुनाव पनि नजिकै छ। यति नजिकै जाँदाखेरि आम जनताको तपाईँले सोध्ने प्रश्न के हो, अलिकति यो प्रश्न पारिदिनुहोस् त।
सबभन्दा पहिले अहिले भर्खरै एकजना वृद्ध बाबाले सोध्नु भएको प्रश्न पनि सुन्नुभयो। यस्तै विकास निर्माणसँग जोडिएका प्रश्न, आफ्नो समानुपातिक पहुँच र प्रतिनिधित्वका प्रश्न, आफ्नो पहिचानका प्रश्न, बेरोजगारीका प्रश्न, गाउँघरमा सरकारी विद्यालय र स्वास्थ्य क्षेत्रसँग जोडिएका प्रश्न, कृषि क्षेत्रसँग जोडिएका प्रश्न, धार्मिक स्थलहरूसँग जोडिएका प्रश्नहरू लगायत स्थानीय रूपमा देखिएका प्रश्नहरूदेखि लिएर राष्ट्रिय सरोकारका विषयवस्तुहरू पनि जनताले उठाउँदै गरेको स्थिति छ र यसरी उठाउँदै गर्दा हामीलाई पुरा खुसी हुन्छ। म त अत्यन्त प्रफुल्लित हुन्छु, किनकि उत्पीडित जनताहरूले राज्यसँग प्रश्न गरोस्, उत्पीडित जनताहरू, सताइएका जनताहरूले बादशाहहरूसँग आँखामा आँखा जुदाएर कुरा गर्न सकोस्। अब कोही बादशाह यहाँ छैनन् र यसरी प्रश्न गर्दा हामीले जनयुद्ध, जनआन्दोलन, मधेस विद्रोहको ऐतिहासिक राजनीतिक उपलब्धिलाई हेरिरहँदा, भोगिरहँदा आनन्दित हुन्छौँ।
तर यो क्षेत्र जहाँबाट तपाईँ चुनाव लडिराख्नु भएको छ तिलाठी कोइराली, वर्षौँदेखि अपहेलित उपेक्षित क्षेत्र हो। यहाँ बाढी पहिरो हमेसा यहाँका जनताहरू बाढी पहिरोबाट पीडित हुँदै आउने होइन, बाटोघाटोको समस्या, कृषिको चाहिँ सिँचाइको समस्या लगायतका समस्या हुँदाखेरि तपाईँले यसलाई कसरी अगाडि लिएर जानुहुन्छ उमेशजी?
बैनाथजी, म तपाईँलाई स्मरण गराउँ, म सिँचाइ मन्त्री भएकै बखतमा खाँडो नदी नियन्त्रण योजनालाई अगाडि बढाएँ। महुली नदीलाई जनताको तटबन्धमा समावेश गरेर पर्याप्त बजेट छुट्याएर कामलाई अगाडि बढाएँ। आज महुली नदी नियन्त्रण भइदिएको भए र खाँडोको तल्लो बेल्टको काम अगाडि बढिदिएको भए मलाई लाग्छ यो क्षेत्रका जनतालाई बाढीबाट धेरै राहत पाउँथे र मेरो बहिर्गमनसँगै ती कामहरू सबै स्थगित भएका छन्। दोस्रो, यहाँको जनताले एउटा पुलको प्रश्न उठाउनुभयो, यो कुसाहा नदीको पुलको प्रश्न उठाउनुभयो। मैले उहाँहरूलाई भने, हेर्नुहोस्, रमपुरा मलनियाका जनता जो अहिले हनुमाननगर 14 वडा हो, हनुमाननगर नगरपालिकाको, त्यहाँको जनताले मलाई चुनाव जिताएको समयमा मैले त्यहाँ एउटा होइन दुईटा पुल बनाइदिएको छु र त्यही आग्रह उहाँहरूलाई सोध्नुहोस् कि मैले बनाएको छु अथवा छैन, झुटो हो कि साँचो हो सोध्नुहोस्, मैले त्यो बनाएको छु। र मैले उहाँहरूलाई त्यही वचन दिएँ, तपाईँहरूको उत्पीडनको विरुद्धमा र राजनीतिक अधिकारको लागि त लड्दै आएको हो र लड्दै जाने पनि छु। र सँगै यो जिता नदीमा कुसामा जो पुल वर्षौँदेखि बनेको छैन, अधुरो छ, अपुरो छ, त्यसलाई पूर्णता गर्ने काम जसरी रमपुरा मलनियामा मैले गरेँ त्यसै गरी म यहाँ पनि पुरा गर्छु। तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, उहाँहरूले सहयोग गर्ने, मैले पुल बनाउने।
उमेशजी, तपाईँ सँगसँगै यहाँ चाहिँ जनमत पार्टीका राष्ट्रिय अध्यक्ष लगायत नयाँ भनिएका दलहरू जुन यो भदौ 23-24 को जेनजी आन्दोलनबाट जुन दलहरू आएको छ, त्यसले गर्दा यो आम जनमा एक किसिमको जताततै एक किसिमको चाहिँ उहाँहरूप्रतिको आक्रोश के अरे एक किसिमको सहानुभूति बढेको देखिन्छ। यो परिप्रेक्ष्यमा तपाईँले यो यसपालिको चुनावमा आफू निर्वाचित हुने र भएका यहाँका चाहिँ सडक सञ्जालदेखि लिएर विभिन्न समस्याहरूलाई कसरी अगाडि लिएर जान्छ, यति सहज छ तपाईँले यो चुनाव जित्नलाई? यहाँ
सबैभन्दा पहिले उहाँ कोही एउटा निश्चित पार्टीको अध्यक्ष हुने बित्तिकै त्यो सिङ्गो देशको अध्यक्ष हुँदैन। देशको अध्यक्ष हुनको लागि राष्ट्रिय अध्यक्षै हुन्छ, त्यो राष्ट्रपति हुन्छ। यो कुरोलाई यसरी हामी बुझौँ। दोस्रो, योभन्दा अगाडि नै उहाँ निर्वाचित हुनुभएको थियो। निर्वाचित भएको समयमा उहाँले कुनै नयाँ काम गर्न सक्नु भएन। आश्वासन र सपना थुप्रै बाँड्नुभयो र काम केही गर्नु भएन। जनतालाई झुक्क्याएको जस्तो जनतालाई नै अनुभूति भइरहेको छ। त्यो हिसाबले जनआकर्षण होइन, जनआक्रोश उहाँप्रति बढिरहेको छ। दोस्रो कुरो, तपाईँले नवयुवाहरूको आन्दोलनपछि जन्मेका राजनीतिक दलको बारेमा भन्नुभयो। थुप्रै राजनीतिक दलहरू जन्मेका छन्, तर एउटा रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ जस्तै सिंहदरबार, अदालत, पुरातत्व विभाग र सिङ्गो देश जलिरहँदा, सिङ्गो काठमाडौँ जलिरहँदा, सिङ्गो त्यहाँको व्यापारिक प्रतिष्ठानहरू जलिरहँदा तत्कालीन काठमाडौँका मेयरले मोबाइलको स्विच अफ गरेर कहाँ ऱ्यापर गाउन गएका थिए र त्यो रोमको निरो जस्तो लाग्दैन होइन। त्यस्ताहरूलाई नयाँ नभनौँ, तिनीहरू नयाँ नै होइनन्, तिनीहरू घोर दक्षिणपन्थी शक्ति हुन् र ती घोर दक्षिणपन्थी शक्तिहरू लोकप्रियतावादको नारा दिएर फाँसीवादको, यो देशमा फाँसीवादको कसरी अभ्यास गर्ने र वैदेशिक शक्तिहरूलाई कसरी यो देशको क्रीडा स्थल बनाइदिने, रणभूमि मैदान बनाइदिने शक्तिहरू नयाँ हुनै सक्दैनन्। तिनीहरू फाँसीवादका मतियार हुन् र घोडा हुन्। तसर्थ तिनीहरूप्रति जनआकर्षण होइन। तपाईँ हेर्दै जानुहोस्, फागुन 21 पनि आउँदैछ, रिजल्ट पनि आउँछ नै। जसपा नेपालका केन्द्रीय अध्यक्षज्यूले माननीय उपेन्द्रज्यूले रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, मधेस कृषि विश्वविद्यालय लगायतका योजनाहरूलाई अगाडि बढाउनु भएको, इन्जिनियरिङ र नर्सिङ क्याम्पसको तपाईँलाई भौतिक पूर्वाधार निर्माण गर्नुभएको र ठुल्ठुला सडक योजनाहरूलाई अगाडि बढाउनु भएको र म स्वयं सिँचाइ मन्त्री हुँदा समृद्ध तराई मधेस सिँचाइ विकास विशेष कार्यक्रम, तराई मधेस बाढी व्यवस्थापन लगायतका थुप्रै यहाँ सिँचाइका योजनाहरूलाई अगाडि बढाएका थिएँ। हाम्रो हार सँगसँगै ती सब स्थगन छन्। ती स्थगित योजनाहरूलाई अगाडि बढाउन र पूर्णता दिन जनताले जसपा नेपालको प्रतिनिधि र जसपा नेपाललाई मत दिएर जिताउने।
अन्तमा उमेशजी, जसरी यो चुनावमा मधेसको यो चुनावलाई कसरी लिएको छ भने हरेक वर्ष यो चुनाव कतै न कतै जातिवाद, नातावाद, कृपावाद र मनी मसलतर्फ नै केन्द्रित भएर जान्छ। यस वर्ष पनि त्यही हुने हो कि भने यहाँलाई के लाग्छ? जसको चाहिँ तल्लो जात होइन, उच्च र तल्लो जात उपल्लो जात नीच उच्चको कुरा, जातिवाद कृपावादका कुरा पनि हाबी भइरहेको अवस्थामा यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
तपाईँ यसरी हेर्दै जानुहोला, हेर्नुहोस्, अब यहाँ कसैको ससुरा राजनीतिमा उदाएका छन् र त्यसले आफ्नो ज्वाइँलाई अगाडि बढाउँदैछन्, कसैको बाउ अपर राष्ट्र सेवामा पुगेका छन् र त्यसले आफ्नो छोरोलाई फेरि कसरी अगाडि बढाउने कुरो गरिरहेका छन्, कोही आफ्नो दाई अब नेता हुने बित्तिकै, भाइ नेता हुने बित्तिकै दाईलाई कसरी प्लान्टेड गरेर राजनीतिमा अगाडि बढाउने कुरा गर्दैछन्। न मेरो दाई, न मेरो भाइ, न मेरो बुबा, न मेरो बाजे कोही नेता।
तर उमेश यादव पनि चौतर्फी घेराबन्दीमा पारिँदैछ भन्ने आम चर्चा चलिरहेको छ।
मलाई त्यो रिएक्सनरीहरूको घेराबन्दीको मलाई कुनै डर छैन र मलाई रक्षा गर्ने रक्षा कवच त यहाँका गरी खाने जनता हुन्, उत्पीडित जनता हुन्, आम मधेसी जनता हुन्, आम सप्तरीका मतदाता हुन्। क्षेत्र नम्बर 2 का जनता र मतदाताहरू नै मेरा रक्षा कवच भएको हुनाले मलाई कुनै पनि घेराबन्दी र आक्रमणको रत्तीभर पनि शङ्का र डर छैन। हामी जित्छौँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
जितको शुभकामना तपाईँलाई। जितेर फेरि एबी न्युज टेलिभिजनको यसरी नै प्रत्यक्ष प्रसारणमा जुड्नुहोला। तपाईँलाई अग्रिम शुभकामना छ।
धन्यवाद।
समय दिनुभयो, धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सप्तरीको क्षेत्र नम्बर 2 तिलाठी कोइलाडी वडा नम्बर 5 कुसाबाट उमेश कुमार यादव, जो जनयुद्धबाट उदाएका नेता हुन् र पूर्व शिक्षा मन्त्री समेत भइसकेका छन्। र तिलाठी कोइलाडी गाउँपालिका यस्तो गाउँपालिका हो जहाँबाट गणतन्त्रका पहिलो बिगुल फुक्ने रामराजा प्रसादको जन्म यही ठाउँमा भएको छ भने गान्धीवादी नेता गजेन्द्र प्रसाद सिंहदेखि लिएर भारतको स्वतन्त्रता आन्दोलनमा सघाउने वीर योद्धाहरूको जन्म यही गाउँपालिकाबाट भएको छ। एबी न्युज खबरबाट बिदा दिनुहोस्। खबरभित्र खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।